धेरैलाई थाहा छैन मेरो भाइ धुर्व विष्ट ऊ पर्वतारोही हो, माउन्टेन गाइड हो अथवा इन्टरनेसनल माउन्टेन गाइडको सर्टिफिकेट लिनको निम्ति ऊ त्यही बाटोमा थियो भन्ने कुरा म आफै मिडियामा रहे तापनि मैले धेरैलाई जानकारी गराएको थिएन। तर मलाई दुःख लागेको छ, आज अन्तिम दिन यस्तो अवस्थामा मेरो भाइ एउटा साहसी नेपालको छोरो थियो, यो धरतीको छोरो थियो भनेर यहाँहरू समक्ष परिचय गराउन पाउँदा म अत्यन्तै दुःखी छु। मलाई थाहा छ म एकदमै सहन गाह्रो भइराखेको छ, तर पनि परमेश्वरले मलाई शक्ति दिनुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। मभन्दा करिबन 1.5 वर्ष कान्छो हो ध्रुव भाइ, 1.5-2 वर्ष। उसको हाम्रो बुवाको मृत्यु भयो, ऊ आमाको गर्भमै थियो। यसकारण हामी पश्चिमी शब्दमा गर्भे भनेर भन्ने गर्छौँ। र ऊ सानैदेखि क्रिस्चियन बोर्डिङ स्कुलमा पढ्यो, डोटीमा पढ्यो, त्यस पछाडि काठमाडौँमा समाङ एकाडेमीमा पढ्यो। त्यस पछाडि उषाले सगरमाथा आरोहणको यो एउटा मिसनमा हात हालिसके पछाडि त्यस पछाडि उषा पछाडिको को हुनसक्छ त? म चाहिँ सगरमाथा होइन, कुनै पनि सानो हिमालको सानो उसमा पनि जान सक्दिनँ, त्यो आँट ममा छैन। म त्यसको निम्ति जन्मेको मान्छे होइन। मैले त्यो आइडेन्टिफाई गरेँ जब म परमेश्वरसँग प्रार्थना गरेँ अनि मैले मिडिया छानेँ र भाइ उसलाई चाहिँ गेममा सानैदेखि फुटबलमा साह्रै रमाउने मान्छे, अनि उसँग बाल्यकाल मेरो बित्यो। म सानैमा उसलाई पिट्थेँ, जति उसलाई पिट्यो अनि उति मलाई मजा आउँथ्यो। अहिले म सम्झिन्छु त्यो कुराहरू, किन उसले रोएको देख्दाखेरि मलाई आनन्द लाग्ने कि भाइ भएर पिट्थेँ, रुन्थ्यो, झन् पिट्थेँ म। अहिले मलाई याद आउँछ, उसको नाम फुल्या हो। उसको कपाल दाईहरूले भन्ने गर्थे एकदम कैलो फुल्या भनेको अहिले कैलो सेतो कपाल जस्तो थियो उसको, खैरो कपाल। अनि उसको नाम हामीले कहिले पनि ध्रुव भनेर बोलाउन थियौँ दाईहरूले। अहिले हामी हाम्रो अङ्कलको माथिल्लो घरमा चाहिँ 6जना दाजुभाइ र हामी 5जना दाजुभाइ, 5जना दिदीबहिनी, 11जना दाजुभाइ। हाम्रो पहाडमा पनि अछाममा पनि थुप्रै हाम्रा आफन्तहरू हुनुहुन्छ। त्यसै गरी बर्दियामा, कैलालीमा, के अरे धनगढीमा, बझाङमा, बाजुरामा, अरू जिल्लामा पनि हाम्रो थुप्रै आफन्तहरू हुनुहुन्छ। हामीले भाइको दाह संस्कार, अन्तिम संस्कार चाहिँ हामी हाम्रै जन्मघर कैलालीमा लियौँ भन्ने सोचेका थियौँ। यसकारण खैरभाटवासीहरू, धनगढीवासीहरू, सुदूरपश्चिमवासीहरू सबैमा म दाईको तौरले क्षमा माग्न चाहन्छु। हामी उसको डेड बडीलाई कैलाली उसको घरमा, हाम्रो घरमा हामी लिन असमर्थ हुने भयौँ। यसकारण अन्तिम उसको यो दाह संस्कार हामी प्रेसिडेन्ट विधिअनुसार हामी यहीँ गर्ने योजना हामीले बनाएका छौँ। यसकारण यसको लागि म क्षमा माग्न चाहन्छु उहाँहरू समक्ष। बाल्यकाल उसँग बितिसके पछाडि उसमा एउटा खालको अर्कै प्रकारको थियो। हामी दाजुभाइमा एकदमै फरक प्रकारको एकोहोरो, अनि उसले गरेको काम, उसले आँटेको काम उसले गर्नै पर्ने, गर्छु भनेपछि गर्नै पर्ने, हामी कसैले रोक्न सक्दैनौँ उसलाई, त्यस्तो स्वभावको मान्छे थियो। पछि उसले आरोहण ऊ या यो आफ्नो प्रोफेसन बनाउँछु भनेर आरोहणलाई उसले आफ्नो प्रोफेसनको रूपमा लियो। ऊ 12 कक्षा पढ्दा पढ्दै काठमाडौँमा उसले उषाको आरोहण सफल भइसके पछाडि उषाले उसलाई ठिक छ म पनि यो आरोहणमा उसले गाइड गरिसके पछाडि उसले हिमालको कुरा बताइसके पछाडि म पनि आरोहणमा जान चाहन्छु भनेर उसले आरोहण यात्रालाई त्यसलाई आफ्नो मिसन र भिजन बनाएर उसले जिन्दगीभरि यसमै लागिरहन्छु भनेर उसले त्यो प्रण गरेको थियो। 2008देखि उसले बेसिक, अघि अध्यक्षज्यूले भनिहाल्नुभयो, पूर्व अध्यक्षज्यूले माउन्टेन नेपाल एनएमएको, उसले 5 महिना सुरुको तालिम लिइसके पछाडि त्यस पछाडि उसले थुप्रै तालिम लियो। अनि करिबन यो 2008देखि 7-8देखि अहिलेसम्म स्टिल ऊ अस्तिसम्म तालिममा थियो सगरमाथा। उसले अन्तिम उसको तालिम चाहिँ सगरमाथा आरोहण समिटमा पुगिसकेपछि मात्रै उसको अन्तिम तालिम सकिन्थ्यो। त्यसको निम्ति ऊ विवश र बाध्य भएर ऊ गएको हो। उसलाई थाहा थियो लास्ट इयर पनि ऊ जाँदाखेरि जब त्यो 7000 अथवा 8000 माथि पुगिसके पछाडि गत वर्ष ऊ त्यहीँ बस्यो। परमेश्वरको अनुग्रहले ऊ लास्ट इयर बाँच्न सफल भएको हो। जबकि 8000मा त्यहाँ गइसके पछाडि त्यहाँ माथि बस्न रेस्ट गर्न पाइँदैन। उसलाई जसरी जति उसले फिजिकल उसलाई चलायो उति उसलाई एडजस्ट त्यहाँको इन्भाइरोमेन्टसँग एडजस्ट हुन्थ्यो। तर आज यो समयमा चाहिँ उसले अस्ति त्यहाँ वान नाइट त्यहाँ रातभरि एक्लै बसिदियो। उसको पछिल्लो दिन हिजो 2 दिन अगाडि मात्रै शुक्रबार मात्रै उसको माथि समिटमा पुग्छु भन्थ्यो। त्यस पछाडि उसले सायद त्यहीँ बस्यो भने उहाँ त्यहाँका मान्छेहरूले बताएअनुसार चाहिँ त्यहीँ बस्यो, नबस भनेको थियो, हामीले मानेन। उसले भाइ चाहिँ अलि अटेरी छ, उसले गर्छु भनेपछि मर्छ कि गर्छ, त्यस्तो स्वभावको मान्छे। अनि त्यस पछाडि ऊ चाहिँ त्यो दिन म रेस्ट गर्छु र अर्को दिन म समिट गर्छु भनेर उसले त्यो विचार लिएर ऊ त्यहाँ बसिराखेको थियो। किनभने लास्ट इयर उसँग प्र्याक्टिस थियो, ऊ बाँचेर आएको थियो। अहिले पनि त्यही होला भन्ने उसले सोचेन। अहिले परिस्थिति सधैँ उसको बसमा छ भन्ने कुरा उसले महसुस गर्न सकेन। हामीले उसलाई गाइड गर्न सकेनौँ, उसलाई हामीले फोन गर्न सकेनौँ, उसलाई हामीले केही कुरा बताउन सकेनौँ। तर उसले आफ्नो सेल्फ डिसिजन लियो, उसले प्रार्थना गर्यो अनि ऊ चाहिँ त्यसरी अन्तिम समयसम्म त्यहीँ बस्यो। मलाई लाग्छ उसको मृत्यु त्यहीँ नै भएको हो। पछि आरोहणको क्रममा अब हुन्छ बेस क्याम्पमा आउनु जाउँ भनेर दुईजना साथी अरू तल झार्न खोज्दै गर्दाखेरि क्याम्प 3मा उसको मृत्यु भयो, ऊ ढल्यो भनेर हामी त्यस्तो खबर पायौँ। अनि ढलिसके पछाडि ऊ अचानक ढल्यो, केही पनि बोल्नै नै पाएन। अनि त्यस पछाडि मेडिकल तुरुन्त हेलिकप्टर रेस्क्यु गर्यो, त्यसपछि बेस क्याम्प ल्यायो। बेस क्याम्प ल्याउँदासम्म उसको प्राण चाहिँ गइसकेको थियो। अन्तिम सास उसले 7800मा उसले फेर्न चाहिँ सफल भयो। अनि मलाई अलिकति बोल्न मन छ, मेरो भाइको अन्तिम दिन हो आज, म यसपछि मेरो भाइलाई भेट्दिनँ, त्यसरी मैले बोल्नुपर्छ जस्तो लाग्छ। आमा दबलम हिमाल विश्वको सबैभन्दा रिस्की हिमाल हो। म मिडिया त्यो हिमाल आरोहणको व्यक्ति होइन, तर मलाई केही थाहा छ। आमा दबलम हिमालमा उसले आरोहण गर्यो, सफल भयो। त्यहाँ पनि उसलाई त्यस्तै अप्ठ्यारो थियो। सिस्ने हिमाल रुकुमको इतिहासमा अहिलेसम्म कोही पनि आरोहण नगरेको रुकुमको सिस्ने हिमाल हो। सिस्ने हिमालमा अहिलेसम्म कोही पनि नेपाली, कोही पनि विदेशी अहिलेसम्म आरोहण गर्न सकेका छैन नेपालको इतिहासमा। जति विदेशीहरू, जति नेपालीहरू त्यहाँ गए सिस्ने हिमाल आरोहण गर्न, त्यहीँ सबैको मृत्यु भएको छ अहिलेसम्मको इतिहास। तर ऊ सिस्ने हिमाल पनि उसले आरोहण गर्यो केही वर्ष अगाडि। सिस्ने हिमालमा हुँदाखेरि उसको अनुभव मैले सुन्ने अवसर पाएँ। माथिबाट त्यो टपमा पिकमा पुग्ने पुग्ने बेलामा माथिबाट ढुङ्गा खस्दै थियो अरे कि उसको साथीले, पछाडिको साथीले भन्थ्यो तल जाउँ अब सकिन्न, उसले भन्थ्यो ठिक छ माथि गएर मर्छु भन्थ्यो अरे उसले। तर उसलाई ढुङ्गालाई पनि उसले झिल्दै माथि आउँदै थियो, ढुङ्गाहरू उसलाई अलिअलि चोट लाग्यो उसलाई। अनि त्यो माथि त्यस पछाडि सिस्ने हिमाल ऊ सफलतापूर्वक आरोहण गर्यो। नेपाल सरकारले त्यसको लागि उसलाई सर्टिफिकेट पनि प्रदान गरेको छ। त्यस पछाडि नेपालको अहिलेसम्म आइपुग्दाखेरि करिबन 12वटा हिमाल उसले आरोहण गरिसक्यो। यो चाहिँ धेरैलाई थाहा छैन। उषाले, हाम्रो दिदी उषा चाहिँ उसले सगरमाथा आरोहण गर्यो र उसले आमा दबलम पनि आरोहण गरिसकेका थियो, धेरै 8-10वटा उसले आरोहण गरिसकेका थियो। तर ध्रुवको जति अनुभवी उसमा थिएन। ऊ स्केटिङमा पनि त्यति नै अनुभवी। नेपाल मलाई लाग्छ विश्वमा पहिलोपटक अथवा एसियामा पहिलोपटक स्केटिङ त्यो गर्ने उनीहरूले केही महिना अगाडि कान्तिपुर मिडियाहरू निकै फर्स्ट फ्रन्ट लाइनमा कभरेज गरेका थिए। उसकै त्यो उनीहरूकै साथीहरूको टिमले उ गरे, ऊ पनि त्यहीँ थियो। नेपालमा त्यस्तो खालको स्केटिङ अब नेपालमा सुरुवात गर्ने यो गेम भनेर उनीहरू त्यो तयारी गर्दै थिए। त्यस्तो आरोहण गर्यो र ऊ कहिले पनि निराश भएन। त्यस क्रममा ऊ केही 6 महिना सायद 1 वर्ष पुग्न थाल्यो। कजाकिस्तानको माउन्ट लेनिन भन्ने हिमाल पनि उसले आरोहण गर्यो। त्यस पछाडि उसको अब यस पछाडि उसको सगरमाथा आरोहण गरिसके पछाडि उसले माउन्टेन गाइडको सर्टिफिकेट प्राप्त गर्ने सिलसिलामा थियो। त्यस पछाडि त्यसैको निम्ति उसको अन्तिम इच्छा त्यही थियो, त्यहाँ जान्छु र म त्यो सर्टिफिकेट हात पार्छु र मेरो उसको धेरै ऋण छ, गाउँभरि उसले ऋण लगाएको छ, तर उसले कसैले पनि हामीलाई कहिले पनि भनेको छैन उसले। अब गाउँका ऋणीहरू कति आउँछन् हामीलाई थाहा छैन, किन हामी पैसा दिन सक्दैन थियौँ उसलाई। उसले चाहिँ गाउँभरि ऋण लगाएर हामीलाई नभनिकन, आफ्नो श्रीमतीलाई पनि नभनेर उसको प्यासनको निम्ति उसले लगानी गरेको थियो। हामीसँग माग्थ्यो, हामी थोरै मात्र दिन सक्थ्यौँ, अनि उसले चाहिँ गाउँभरि ऋण लगाएको छ। अनि अब हाम्रो बुहारी यहाँ हुनुहुन्छ, 17 महिनाको हाम्रो छोरी पनि छ, उसको छोरी गत वर्ष आफ्नो त्यो के भन्छ त्यो ज्याकेटमा उसले आफ्नो छोरीलाई म हिमाल आरोहण गर्न जाँदैछु भनेर फोटो राखेको थियो। यसपालि त्यो फोटो पनि उसले राख्न पाएन, किन उसको छोरी र श्रीमती यहाँ आरोहण गर्दाखेरि अन्तिम बिदाई गर्न पाएन, उनीहरू टिकापुरमै थिए, घरमै थिए। यसरी उसको यात्रा, उसले आरोहणको यात्रा यसरी सुरुवात गर्यो। उसको दुर्घटना चाहिँ यो संयोगवश भएको होइन, उसको समय आएको थियो, उस गयो। तर खुसीको कुरा यो छ, दुखित हामी छौँ, हाम्रो परिवार छौँ। मैले कति दिनसम्म म सुतेकै छैन, हाम्रो परिवार अत्यन्तै दुखित छौँ, तर एउटा कुरा खुसी छौँ हामी, ऊ चाहिँ परमेश्वरको अनन्तको घरमा, अघि मेरो मेन्टर पास्टर हुनुहुन्छ, उहाँले भन्नुभयो अनन्तको घरमा ऊ सदाको लागि गएको छ, शान्ति छ उसलाई, ऊ खुसी छ। हिजो राति मात्र आमालाई भन्दै थियो मेरो सपनामा, आमा भन्दै हुनुहुन्थ्यो, आमा मलाई किन छोड्यौ एक्लै, म त गएँ त, एक्लै छोड्यौ मलाई, म एक्लै आएँ, कहिले आउने हो तिमीहरू आमालाई भनेर उसले भन्दै थियो अरे सपनामा। अनि समय छोटै छ। त्यस पछाडि उसले आरोहणको निम्ति आफ्नो 7800मा उसले अन्तिम श्वास फेर्न पायो। बेस क्याम्पमा हुँदाखेरि अथवा ऊ असफल भएर तल आएको भए, सफल त भएन पिकमा चढ्न, ऊ तल आएर यहीँ काठमाडौँमा उसको केही गरी उसको मृत्यु भएको भए हामी दुखित हुन्थ्यौँ। तर उसले आफ्नो भिजन, अघि पास्टर राजु सुन्दास दाजुले भन्नुभयो, उसको भिजनको खातिर उसले सिड रोपेको छ त्यहाँ। अनि त्यसको कारण त्यो सिडले धेरै नेपालीहरू, धेरै सुदूरपश्चिमीहरूलाई आरोहण गर्नुको निम्ति त्यसले झकझकाइरहनेछ। रगत बोल्छ भन्छन्, यसकारण त्यसको त्यहाँ भएको रगतको बलिदानले सारा नेपालीहरूलाई, सारा विश्वमा भएका उसका आरोहणका साथीहरूलाई, सुदूरपश्चिमीहरूलाई आरोहण गर्नुपर्छ। हाम्रा पश्चिममा पनि साइपाल हिमाल र अबि हिमाल अहिलेसम्म आरोहण गरेका छैनन्। उसको पछिल्लो टार्गेट चाहिँ त्यो थियो, उसले त्यो गर्न सकेन। आरोहणकै क्रममा उसले अन्तिम श्वास लिन पायो, परमेश्वर उसको घरमा गएको छ। हामी एक दिन जरुर जरुर उसलाई भेट्छौँ। बाइबलले भन्छ एउटा कुरा, जिउनु मेरो निम्ति ख्रिस्ट हो भने मर्नु मेरो निम्ति लाभ हो। यस कारण उसले लाभ प्राप्त गरेको छ। त्यो यात्रामा हामी पनि छौँ, कोही अगाडि पछाडि हुन्छौँ, तर हामी 11जना भाइहरूमा हामी सबभन्दा कान्छो भाइ हो। हामी भाइहरू सबै यहाँ काठमाडौँमा आइपुग्यौँ। अहिले काठमाडौँको दाजुहरू पनि घरबाट आइपुग्नु भयो। मानिसको कहिले मृत्यु, मानिसको जन्म कहिले हुन्छ भन्ने कुरा चिकित्सकले बताउन सक्छ, तर मृत्यु कहिले हुन्छ भन्ने कुरा कसैले बताउन सक्दैन। यसकारण मृत्यु भन्ने कुरा चाहिँ परमेश्वरको हातमा मात्र छ, जसलाई हामीले विश्वास गरेका छौँ। उहाँको निश्चित उसको टाइम थियो, हामी उसलाई चाहिँ अब त्योभन्दा अगाडि बढाउन सकेनौँ, हाम्रो प्रयासले कोसिस सकेनौँ। अनि उसले अन्तिमसम्म उसको कुरो भएको छ, मैले सकिहालेँ। जब ऊ आरोहणको क्रममा काठमाडौँबाट जाँदै थियो, मैले केही काठमाडौँबाट केही मेरो साथीहरूको चर्चहरूको उसलाई झन्डा फ्ल्यागहरू दिएका थिएँ। अनि त्यही क्रममा उसलाई मैले ठमेलमा उसलाई हेर्दै थिएँ, मैले उसलाई एकदमै आत्तिराखेको थियो ऊ अन्तिम दिनसम्म। जब मैले उसलाई बिदाई गरेँ एकदम आत्तिराखेको थियो। अरे पहिला त यस्तो हावभाव हुँदैन थियो, यसले किन आत्तिराखेको छ? त्यसले मलाई एकदम स्ट्राइक गरिराखेको थियो। त्यस कारण बारम्बार बारम्बार उसको सम्पर्कमा थिएँ, बारम्बार उसको दिन दिनै घन्टा घन्टामा उसका साथीहरूलाई फोन गरेर मैले उसको अपडेट लिइराखेको थिएँ। त्यो जाँदाखेरि ऊ मसँग बोल्न नि, म अन्तिमचोटि उसलाई हक गर्न चाहन्थेँ। मलाई यति मात्रै त्यो एउटा मेरो निम्ति त्यो एकदमै रहिरह्यो, हक गर्न चाहन्थेँ, हक गर्न पाइनँ मैले उसँग। उसले चाहिँ त्यहाँ मैले उसलाई झन्डा फ्ल्यागहरू दिएँ। अनि एकजना अमृत दाई हुनुहुन्थ्यो, अमृत रोका दाई, दाई हामी प्रार्थना गर्थ्यौँ भाइ भोलि आरोहण गर्न जाँदैछ भनेर बाटोमा भेटिनु भएको थियो दाई। उसले उहाँ उसको निम्ति प्रार्थना गरिदियो। त्यो फ्ल्याग एकछिन म फोटो खिच्न चाहन्थेँ उसँग, त्यो फ्ल्यागसँगै 5-7वटा मैले फ्ल्याग दिएको थिएँ केही चर्चका। अनि उसले चाहिँ त्यो खिच्न पाएन, समय छैन मलाई भन्यो। अनि एकचोटि हक गराउन भन्दा उसले भएन, उसँग टाइमै थिएन, ऊ रिसायो मदेखि। अनि त्यस पछाडि ऊ एकदमै हताश हताश, उसको अनुहारले त्यतिखेर उसको बडीले भन्दै थियो मलाई चाहिँ म मृत्युमा जाँदैछु, मलाई परमेश्वरले बोलाउँदै हुनुहुन्छ भनेर मलाई त्यतिखेर नै सक भइसकेको थिएँ। मेरो मनमा कता कता लागिसकेको थियो उसलाई, प्रभु भाइ कतै अब अन्तिम त होइन भनेर मैले अन्तिम फोटो उसँग मेरो फोटो खिच्न पाइनँ, तर पास्टर दाइले प्रार्थना गरेको फोटो खिच्न पाएँ। अनि त्यस पछाडि ऊ चाहिँ उसको त्यो शरीरले चाहिँ जाँदैछु जाँदैछु मलाई कसैले बोलाउँदैछ भन्ने कुराको आभास चाहिँ त्यतिखेर उसले त्यो गर्दै थियो। मलाई अहिले त्यो कुरा झलझली याद आउँछ। अनि उसले आफ्नो रेस पुरा गर्यो। सगरमाथा आरोहणको क्रममा उसका थुप्रै सपनाहरू थिए। काठमाडौँमा कुनै ठाउँमा एउटा भाडामा लिएर उसले एउटा नयाँ खालको केही उसले सिकेको कुराहरूलाई काठमाडौँमा म सिकाउँछु, एउटा ट्रेनिङ सेन्टर खोल्छु भन्ने उसको सपना थियो। केही समय पछाडि उसले अमेरिकाको यात्रा गर्दै थियो। स्विडेनका साथीहरूले उहाँहरूलाई स्विडेनमा त्यहाँको चर्चले बोलाइराखेका थियो अनुभव बाँड्नको निम्ति। उसले त्यो सपना पुरा गर्न पाएन। अनि त्यसकारण भाइले जुन त्यो छोडिराखेको छ त्यो अमिट छाप हाम्रो निम्ति सधैँ रहिरहनेछ। विशेष गरी सुदूरपश्चिमेली जनताहरूको निम्ति म यही अनुरोध गर्न चाहन्छु। मलाई फेसबुकबाट लाइभ हेरिराख्नु भएको छ। मेरो दिदी अमेरिकामा छिन् अहिले, उषा विष्ट, उनलाई धेरै गाह्रो भइरहेको छ, हामीभन्दा धेरै गाह्रो उनलाई भएको छ। उनले भन्दै थिइन् हिजो, तिमीहरूलाई के थाहा बहिनीको पीडा कस्तो हुन्छ भाइ खस्दाखेरि, तिमीहरूलाई थाहै छैन, मलाई रुन्देऊ भनेर भन्दै थियो। ठिक छ रौ, अन्तिम दिन हो, रुन दिनुपर्छ भनेर मैले कसैलाई पनि रोकेको छैन। त्यसकारण मेरो आमाहरू दिदीहरू जति रुनुहुन्छ आजको दिन रुन दिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। अनि आशा छ फेरि एक दिन मेरो भाइसँग हामी सब परिवार जो ख्रिस्ट येशूमा छौँ हामी जरुर एक दिन भेट्नेछौँ। यो आशामा हामी धैर्यताका साथ बसिराखेका छौँ। अनि उसको नसा नसामा उसको आरोहणको रगत थियो, प्यासन थियो। मेरो अघि पास्टरले भन्नुभएको जस्तै प्यासनको खातिर, दर्शनको खातिर उसको मृत्यु वरण गर्यो। उसको मोबाइल जब उसको डेड बडी काठमाडौँ आइपुग्यो हिजो, उसको शरीरमा छाप्दाखेरि उसको मोबाइल मैले भेटेँ। मोबाइलमा चाहिँ उसको त्यो आइफोन थियो अनि उसको पासकोड के हो भनेर मलाई थाहा थिएन। मैले अन्दाजमा हानेको पासकोड ठ्याक्कै खोलेछ। अनि उसको हेर्दाखेरि त्यसले मोबाइलमा पनि धेरै फोटो खिचेको छैन। अन्तिममा जब ऊ बिरामी हुँदाखेरि उसको फोटो एउटा देखिन्छ, त्यसबाहेक अरू फोटो खिचेको छैन। अनि उसले चाहिँ उसको आफ्नो उसको मैले स्क्रिनसट गरेर फोटोहरू पनि हेरेँ। उसको त्यहाँ लेखेको कुरा सबै आरोहणसँग सम्बन्धित, उसका किताबहरू उसले अध्ययन गरेको, गुगलबाट रिसर्च गर्दाखेरि अध्ययन गरेको सबै त्यो किताबहरू अनि ऊ फोटोहरू, आरोहण गरेका कुराहरू, कुन पिक कुन हिमाल सबै त्यति उसको मोबाइलभरि त्यति मात्र छ। अरू उसको परिवारको फोटो छ कि भनेको सानो छोरीको पहिला एक वर्ष अगाडिको फोटो रहेछ। अनि कसैले उसले उसको आफ्नो पासपोर्ट राखेको छ कि उसको सिटिजनसिप मैले हेर्न खोजेँ, त्यो पनि रहेनछ। जम्मै उसको त्यो आरोहणसँग सम्बन्धित उसका फोटो र तस्बिर भिडियोहरू मात्र थिए। तर अन्तिममा उसले मोबाइलबाट त्यो धेरै फोटो खिच्न पाएन, दुई चारवटा फोटो खिच्यो, दुई चारवटा सानो सानो भिडियो लियो उसले। ऊ त्यहाँ भिडियोमा चाहिँ म एकछिन केही दिन पछाडि भिडियो पोस्ट गर्छु। उसले चाहिँ हिमाल त्यहाँ उसले जिस्केको जस्तो लाग्छ मलाई। ऊ एभालान्चक, उसले पछाडिबाट फिर्दाखेरि एभालान्चक गयो त्यो, अनि उसको पछाडि चाहिँ त्यो लुकिराखेको थियो, यसरी हेर्दै थियो उसले। 2 मिनटको उसँग क्लिप छ, म केही समय पछाडि त्यो सार्वजनिक गरौँला। अनि मेरो चाहना अथवा मेरो परिवारको चाहना, हाम्रो चाहना चाहिँ सुदूरपश्चिम त्यो जस्तो व्यक्ति अहिलेसम्म मलाई लाग्छ सुदूरपश्चिममा आरोहण, सगरमाथा आरोहण गर्ने कोही पनि छैन। अनि उसको निम्ति एउटा शालिग बन्न सकोस्, हाम्रो गाउँमा जानकी गाउँपालिकामा शालिग बन्न सकोस्, लम्कीमा अथवा टिकापुरमा, धनगढीमा, काठमाडौँमा त हाम्रो निम्ति कति सम्भव होला नहोला थाहा छैन, तर हामी जहाँ जन्म्यौँ त्यहाँ चाहिँ उसको सम्झनाको निम्ति एउटा शालिग बन्न सकोस्। त्यहाँका प्रदेश सभाका सांसदलाई म यो अनुरोध गर्न चाहन्छु, त्यहाँको स्थानीय सरकारलाई म अनुरोध गर्न चाहन्छु, हाम्रो यहाँ ओडाका अध्यक्ष खगेन्द्र भण्डारीजी हुनुहुन्छ, उहीँ हुनुहुन्छ, उहाँलाई अनुरोध गर्न चाहन्छु। यो अन्तिम तपाईँहरूसँग मेरो बिन्ती छ, हामी पनि यसको निम्ति लगानी गर्न चाहन्छौँ, उसको एउटा शालिग हामी निर्माण गरौँ। उसको शालिग निर्माण भएपछि हाम्रो परिवारलाई पनि हामी खुसीका साथ उसलाई हामी बिदा गर्ने, उसको निम्ति एउटा हाम्रो निम्ति सम्झना रहिरहनेछ भन्ने हामीले विश्वास लिएका छौँ। अन्तमा गुड न्युज एफएम परिवारको तर्फबाट पनि, उसले, के अरे गुड न्युज एफएम तर्फबाट पनि पहिलोपटक गुड न्युज एफएमको झन्डा आरोहण उषाले सगरमाथामा आरोहण गरेको थियो टपमा। अनि यस गुड न्युज एफएम तर्फबाट, क्रिस्चियन मिडिया सोसाइटीको तर्फबाट, त्यसै गरी इन्टरनेसनल नेपाली क्रिस्चियन मिडिया नेटवर्क अध्यक्ष अब्राम दियाली हुनुहुन्छ, उहाँ अमेरिकामा हुनुहुन्छ, उहाँको तर्फबाट पनि श्रद्धाञ्जली समवेदना प्रकट गरिदिनुहोस् भन्ने भन्नुभएको छ। यो सब उहाँ यहाँहरू समक्ष अर्पण गर्न चाहन्छु। र अन्तमा यहाँ सबैलाई जति आइदिनु भयो, हाम्रो दुःखमा सहभागी भइदिनु भयो, परमेश्वर कति भला हुनुहुन्छ भन्ने कुरा हामीले महसुस गरेका छौँ। त्यस कारण मैले विश्वास गरेको परमेश्वर एक दिन मेरो भाइसँग जरुर भेट हुनेछ, यस कारण म खुसी छु। भौतिक रूपमा हामी दुःखी छौँ, तर एउटा कुरामा मनमा शान्ति छ, खुसी छ, त्यो आनन्दले हामी गदगद भएका छौँ। अन्तिम समयमा उहाँसँग, परमेश्वरसँग यो भाइलाई हामी भेट्नेछौँ भन्ने हामीले इच्छा गरेका छौँ। तपाईँहरू सबैलाई धन्यवाद। हस्, धन्यवाद।